nepalnews.com. News from Nepal as it happens.
2066 साल मंसिर 14 गते आइतबार काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा तपाईलाई स्वागत छ। आइतबार प्रकाशित पत्रिकाहरूले विभिन्न शीर्षकको समाचारलाई आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेका छन्। फेरि 3 वर्षे योजनाको तयारी, रोजगारीलाई प्राथमिकता शीर्षक समाचारलाई कान्तिपुर दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। राष्ट्रिय योजना आयोगले रोजगारी सिर्जना र समावेशी आर्थिक वृद्धिलाई केन्द्रमा राखी फेरि 3 वर्षे योजना ल्याउने भएको छ। जनआन्दोलन 2 पछि 11औं पञ्चवर्षीय योजनाको सट्टा 3 वर्षे अन्तरिम योजना ल्याइएको थियो। चालु वर्ष उक्त 3 वर्षे योजनाको अन्तिम वर्ष हो। यसैगरी आज प्रकाशित कान्तिपुर दैनिकले हदबन्दी नागेका जग्गा अधिग्रहण कामदार कोषबाट मन्त्रीको विदेश सैर शीर्षक समाचारलाई पनि आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। खनालको बोली फेरियो, यो सरकारको विकल्प छैन शीर्षक समाचारलाई नेपाल समाचार पत्रले आजको प्राथमिक समाचारको रूपमा प्रकाशित गरेको छ। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले आफ्नो पार्टीले वर्तमान सरकारको विकल्प नखोजेको बरु राष्ट्रिय सहमतिका लागि भूमिका खेल्नुपर्छ मात्रै भनेको बताउनु भएको छ। शनिबार राजधानीमा अन्तर संस्थान कर्मचारी संघद्वारा आयोजित एक कार्यक्रमपछि संचारकर्मीसँग कुरा गर्दै खनालले सरकारका विरुद्ध सिंगापुरमा भएको सहमतिका बारेमा आफूलाई जानकारी नभएको बताउनुभयो। 600को फलफूल बाँड्न 12 लाख खर्च शीर्षक समाचारलाई पनि नेपाल समाचार पत्रले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। मन्त्री परिषद बैठक शुक्रबार गोरखसेपमा शीर्षक समाचारलाई नागरिक दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। सगरमाथा आधार शिविरमा हुने भनिएको मन्त्री परिषद बैठक शुक्रबार गोरखसेपमा बस्ने भएको छ। जलवायु परिवर्तन सम्बन्धी कोपनहेगन सम्मेलन सुरु हुनु 3 दिन अघि आधार शिविर नजिकै 17,190 फिट उचाइमा रहेको गोरखसेपमा मन्त्री परिषद बैठक बस्ने पूरा तयारी भएको छ। मुस्ताङका विद्यालय जाडो छल्दै पोखरामा दुवै संकटको असर विश्वभरि शीर्षक समाचारलाई पनि नागरिक दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। बर्दीका ट्राफिक प्रहरीलाई चिनिया कर्मचारीले कुटे शीर्षक समाचारलाई नयाँ पत्रिकाले आजको विशेष समाचारको रूपमा प्रकाशित गरेको छ। उत्तरी तातोपानी नाकामा चिनिया पक्षको ज्यादती बढेपछि शनिबार विवाद मिलाउन गएका ट्राफिक प्रहरी हवलदार कुटिएका छन्। चिनिया ज्यादती विरुद्ध नेपाली पक्ष प्रदर्शनमा उत्रिएपछि उत्तरी नाका शनिबार दिनभर जसो तनावग्रस्त बन्यो। कोइरालालाई क्यान्सर शीर्षक समाचारलाई पनि नयाँ पत्रिकाले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। विकास बजेट कार्यान्वयन पहल शीर्षक समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारले विकास बजेट कार्यान्वयनका लागि पहल सुरु गरेको छ। विकास खर्चमा गत आर्थिक वर्षमा जस्तै अवस्था नआओस् भनेर यस्तो पहल सुरु गरिएको अर्थ मन्त्रालयका अधिकारीले बताए। यसैगरी आइतबार प्रकाशित अन्नपूर्ण पोस्टले शान्ति प्रक्रिया भाड्न भ्रमको खेती शेखर, राष्ट्रपति हटाउने पक्षमा छैन माओवादी जस्ता समाचारलाई पनि आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। बकर ईद मनाइँदै शीर्षक समाचारलाई गोरखापत्र दैनिकले आजको विशेष समाचारको रूपमा प्रकाशित गरेको छ। इस्लाम धर्मावलम्बीहरूको प्रसन्नताको पर्व बकर ईद शनिबारदेखि प्रारम्भ भएको छ। मस्जिदमा धर्मावलम्बीहरूले नमाज पढेपछि आआफ्नो घरमा गई खसी हलाल गरी काटेर त्यसको एक भाग इष्टमित्रलाई, एक भाग गरिब दुखीलाई र एक भाग आफूलाई उपयोग गर्नका निमित्त राखिने राससले जनाएको छ। स्वायत्त गणराज्य घोषणाप्रति एमाले कांग्रेसको विमति, समयमै संविधान नबने मुलुक र दलहरू ब्ल्याक होलमा पुग्ने शीर्षक समाचारलाई पनि गोरखापत्र दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.